बाँदर गोठालो।
New duty. Lychee lover.
Hello namaste guys, this is your Facing Round and welcome back to the another vlog, new day new vlog. अनि आज चाहिँ हामी लिची गार्डनमा छौँ साथीहरू हैन। लिची खानका लागि चाहिँ यता तपाईहरुले देख्न सक्नुहुनेछ यो लिची है। यति धेरै लिचीहरू छ। यो चाहिँ ठ्याक्कै हाम्रो कहाँ पर्छ भने कुन ठाउँ रे यो? लामखुट्टे लाङसुटे भन्ने ठाउँ छ चाहिँ रहेछ हैन।
लामखुट्टे।
यहाँ चाहिँ यति धेरै लिची छ। अनि म चाहिँ यहाँ छु लिचीसँग साथीहरू हैन। अनि अहिले चाहिँ हामी मम र हामी चाहिँ लिची टिप्न यता लिची गार्डनमा आएको छौँ। यति धेरै छ कि लिची चाहिँ हैन, पुरै यो पुरै लिची गार्डन। अनि हामी चाहिँ भित्रभित्रै यसरी यो ठुल्ठुलो खाना पनि पाइयो।
पहिला त याद आयो मलाई बाल्यकालको।
के हो
पहिला हामी बाल्यकालमा यहाँ खाना आउने क्या, म यहाँ भित्रभित्र जानु आउनु।
माम कहाँ जानुभयो?
पहिला के हामी बाल्यकालमा यहाँ खाना आउने क्या।
दामी दामी मजा आयो मजा। लिची गार्डन यतातिर चाहिँ अलिअलि काँचो काँचो रहेछ। दामी। यता हाम्रो मम हुनुहुन्छ। ममले टिपिरहनु भएको छ। यहाँ चाहिँ राम्रो पाकेको छ मम। यो अलिकति घाम लाग्ने ठाउँ भएर होला।
पहिला ठुलो ठुलो रहेछ, डाँडा ठुलो ठुलो रहेछ कि।
हामीले लिची टिप्नु लागि डोको ल्याएको छौँ। अनि ममले टिपिरहनु भएको छ यता। के त मिस, गुड मर्निङ।
ठिक छ, गुड मर्निङ।
ओ झरे झरे झन् तिमी लिची लागेर लडेको
बियो सुन्थ्यो भन्नु न।
बेहोस हुन्छ तिमी, बेहोस हुन्छ। अनि साथीहरू यो चाहिँ सिजनको फल हो, खानुपर्छ होइन। किन भन्दाखेरि यो चाहिँ पुरै विदाउट केमिकल, यसमा कुनै पनि केमिकल हुँदैन, कुनै पनि विषाद छरेको हुँदैन। एउटा सिजनमा मात्र पाउने भएको कारणले गर्दाखेरि चाहिँ सबैजनाले खानुपर्छ। I think this is the good for health है, सिजनको फलफुल चाहिँ।
जय
मम यो कहाँ लानुहुन्छ बेच्नलाई चाहिँ? अब यति धेरै छ
त्रिशुली
यम्बुरी।
त्रिशुली याम्बु सबै।
ए भनेपछि यो काठमाडौँ सप्लाई हुन्छ है साथीहरू, काठमाडौँ सप्लाई हुनेछ।
ए
एक टिप लैसक्नु भयो अरे, अझै यति धेरै छ है, थुप्रो छ। हजुर म्याम,
मुजु
बाँदर पनि लाग्छ,
बाजार पनि लाग्छ? ए मम त खतरा रुख चढ्नु हुँदो रहेछ। मम त रुख चढ्न च्याम्पियन हुँदो रहेछ।
मम त लाग्छ
अब भुइँमा कति खसायो त्यहाँ त?
नम्बर।
मलाई पुग्नु त भुइँमै रहेछ हौ, भुइँ होइन भने सफा ठाउँको हो नि त यो, फोहोरको त होइन नि त, होइन मम?
है
फोहोर त छैन,
अनि
फोहोर छैन।
अरू अलिक काम चलाउँछ त्यो झारेको त।
ए कत्रो ठुलो यो त, हेर न कस्तो दामी दामी के।
बिरङला चाहिँ क्योङ्बा आस्याङले त बिरङमा त क्योङ्बा
औ दामी।
किमा
मम मोटी थाहा दिउँ
सक्दिनँ खै।
न, थाहा थाहा। ल ल लिची भए ठाउँ र
लुची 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 लुची।
दामी दामी। लुचीको बोल्दै सानो सानो हुने के, टिप्दा सजिलो हुने है। मम्मी यो कति वर्षमा फलेको? उदाउन मम छापिदेऊ। मम टिपिरहनु भएको छ।
कति ठुल्ठुलो यार, यहाँ सप्रेको रहेछ राम्रो। आजभोलि लिचीको सिजन छ है। यति धेरै खसेछ कि भुइँमा पनि के, यहाँ चाहिँ कतै कतै भुइँमै सबै बोटको खसे होला यस्तो भुइँमा सबै।
तपाईँ बस्नु आज भोलि यहाँतिर गोठालो बस्नु,
अँ ऊ थापा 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 न छिटो मामु गल माममा गले होला।
गोठालो बस्नु यहाँ।
ल कोठालो बाँदर आउँछ मम यहाँ। अब बाँदर आयो भने त सखा पार्छ होला त।
किन नआउनु त्यही भएर त गोठालो बस्नु भनेको
ऊ मम त्यही भएर त ऊ रुँगेर बस्नुहुन्छ नि।
गोठालो बस्नु भनेको
लिचीको गोठालो, बाँदर गोठालो। मलाई बाँदर गोठालो बस्ने जब अफर भइरहेको छ है यहाँ साथीहरू। यो लिची सिजनभरि बाँदर गोठालो, बाँदर आउँछ कि हेर्ने जब चाहिँ मलाई अफर भइरहेको छ यहाँ।
बादर गोठालो त लुचेर 15 दिन
यता छ साथीहरू। यता अमिलो यार, यो चाहिँ के खालको हो, पेत्रेक्क परेको रहेछ यो चाहिँ। यो लुचीको चाहिँ प्रजाति नै फरक हो क्या, यस्तो लाम्चो लाम्चो लुची छ त यार। एकदम यो लाम्चो लाम्चो लुची रहेछ कि, यो प्रजाति नै फरक जस्तो। ओहो गुलियो त फेरि औधी।
म त यहाँ अमिलो मात्रै भेटेँ।
बादीमा म ल्याइदिन्छु एक दुईवटा, तर यो थेप्चोमा छ क्या, यस्तो टाइपमा छ, तर गुलियो चाहिँ औधी रहेछ क्या।
म त त्यहाँ कति पागेको थिएँ
यो ट्राई गर त,
है।
यति भइसक्यो। ए इतना लिची टिप्का अरे ममले, मम पक्नै त मम पाल्ट किन। यही त्यही त, त्यो हेर्दाखेरि त्यस्तो देखिँदैन, त्यो प्रजाति नै अर्कै रहेछ क्या। गोलो खालको होइन कि चेप्टो खालको थियो। आमामा मम त रुख चढ्न कस्तो च्याम्पियन हुनुहुँदो रहेछ। यस्तो छ साथीहरू। ल सबै झऱ्यो क्या,
यहाँ पनि टिप्नु न आऊ।
कहाँ पुगिसक्यो होला मम, पुगिसक्यो होला कि अहिले दिउँसोलाई नि चाहिन्छ मम?
खै 70 के किलो पनि यहाँ
ब्ली यहाँ नजिकतिर पनि छ, तिमी टिप न यहाँ, यहाँ यी
कहाँ? ऊ त्यहाँ टिप्न
पर्दैन त्यहाँ नजाऊ, यहाँ माथिकोले पुग्छ।
अमिलो रहेछ क्या।
निरेत लाउँदैन त
ममले यत्रो लुची टिप्नु भएछ।
4 केजी त भइहाल्यो हौ।
दामी छ दामी, फ्रेस लुची हो यो। पुग्यो।
दामी जाँदै अहिले गएर खाजा खानुपर्छ अलिअलि।
हामी यहाँ लुचीको बोट लिएर पछाडिबाट फर्किने तिनजना मम तिमी म, कस्तो थम्नेल
आज भ्लग बनाउने साथी
ब्लग पनि देखाएको त।
On the spot.
भन्नु साथीहरू दामी। अघि नबुझेको यो ठाउँ चाहिँ के भन्छ माम?
लामसुती
लामसुती, विदुर साथ,
बिच साथ लामसुती
विदुर साथ लामसुती भन्ने ठाउँमा चाहिँ हो। अनि
ममको लुची घारी
ममको लुची बगैँचा, छिटो।
तल
मम्मी आउनु न एकचोटि, मम्मी आउनु न एकचोटि, यहाँ आउनु न, हामी एउटा फोटो खिच्ने क्या तपाईँ हामी तिनजना।
लुच्ची धेरै फालेको ठाउँको खिच्नु त्यहाँ बसेर
कहाँ उहाँ तल? ल
कहाँबाट जाने त?
केटाहरूले त 18 20 बजेर धेरै
त्यही भएर सानो सानो भएको छ मम, त्यही भएर सानो सानो रहेछ यो चाहिँ। ए लुच्ची टाउकोमा यार।
अनि म हेर्नु न यहाँ, म बच्चादेखि खाँदा आउने मान्छे म यहाँ। ए साथीहरू हेर्नुहोस् लिची, तपाईँहरू पनि खान चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्, आउनुहोला हाम्रो गाउँमा।
तिमी लिचीको छाउनी हो र? लिचीको छाउनी हो र तिमी?
हाम्रो गाउँमा हो नि त, हाम्रो गाउँभन्दा मुनि गाउँमा है, हाम्रै गाउँ भनौँ न अब, गाउँ पनि हाम्रै गाउँ हो।
ल ल ल ल ल लिचीको छाउनी होइन तिमी।
लिचीकै छ नि त होइन।
ल साथीहरू, अब हामीलाई पुग्ने लिची पनि हामीले टिपिसक्यौँ होइन, फोटो सेसन पनि गरियो ममसँग। लिची यति धेरै रहेछ कि भर्खर भर्खर सिजन सुरु भएको होइन। सो के साह्रो हो तिमी ल लिचीवाली। अनि अब लिची पनि टन्न खाइयो ममसँग, मजाको रमाइलो गफका पनि गरियो। सो अब चाहिँ हामी लिची बोकेर जानुपर्ने हुन्छ होइन, अझै धेरै माथि टाढा पुग्नुपर्ने छ। सो हामीले चाहिँ लिची यति धेरै टिपिसक्यो, यहाँ ममले खानाइराख्नु भएको छ,
3 किलो लिची हुन्छ होला।
अलिक धेरै हुन्छ होला। अनि यता मम चाहिँ रुख चढ्न चाहिँ खतरा च्याम्पियन हुँदो रहेछ। हामीले चाहिँ टिपेनौँ यहाँ चाहिँ होइन, यहाँ चाहिँ ममले टिप्नु भएको, हामी चाहिँ खाना मात्रै ठिक्क पऱ्यो। अनि त्यही भएर चाहिँ ठिकै छ, मजा आयो। जस यो सिजनमा यसरी चाहिँ लिची बारीमै गएर चाहिँ लिची खान पाउँछु भन्ने सोचेको थिएन, तर आज पुरा भयो, एकदम खुसी छु। अनि ममलाई पनि धन्यवाद, हामीलाई लिची बारीमा यसरी लिची खान दिनुभयो। अब केही लिची चाहिँ हामी किनेर लिएर जान्छौँ होइन, अनि घरमा पनि खिलाउँछौँ मम्मीहरूलाई, माथि घरमा पनि। अनि सो साथीहरू यही नै छ है त। के हो तिमी?
मिठो।